सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने, अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने।
फेरि पनि एकदम welcome र स्वागत छ साथीहरू तपाईलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषय म त भिडियो बनाइरहेको छु भनेदेखि तपाईलाई सबैलाई थाहा छ होला हैन, सबैलाई थाहा पाइसक्यो, बालेन शाहले शपथ खाइसक्यो, प्रधानमन्त्रीको शपथ खानु भइसक्यो बालेन शाहले। र अब त म त के भन्न चाहन्छु भने सबैजना नेपालीको तर्फबाट बालेन शाहलाई धेरै धेरै धन्यवाद। यसरी नै राम्रो काम गर्दै जानु होला र अरूको 5 साल पनि यसरी नै प्रधानमन्त्री हामीले देख्नु पाओस्। र जनताले तपाईलाई एक एक भोट, एक एक विश्वास देखेर तपाईलाई भोट जुन किसिमले जनताले दिएको छ त्यो विश्वास चाहिँ नगुमाउनु होला र जनताको लागि काम गर्नु होला। र हामीलाई विश्वास छ कि तपाईले जनतालाई निराश बनाउँदैन र जनताको काम तपाईले गर्छ। किनभनेदेखि तपाई मेयर हुँदाखेरि नै जनताले चाहिँ थाहा पाइसकेको थियो कि बालेन शाह चाहिँ मेयर हुँदाखेरि त यति राम्रो गर्यो, काठमाडौँमा यति राम्रो काम गर्यो भनेदेखि प्रधानमन्त्री भयो भने चाहिँ बालेन शाह चाहिँ के गर्ला त भनेर जम्मैलाई सोद्धाखेरि चाहिँ के भन्थ्यो भनेदेखि आम जनताहरूलाई सोद्धाखेरि चाहिँ के भन्थ्यो भनेदेखि तपाईलाई बालेन शाह प्रधानमन्त्री भएको हेर्नु मन छ भनेर सोद्धाखेरि के भन्थ्यो भनेदेखि मलाई चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री भएको हेर्नु मन छ र बालेन शाह प्रधानमन्त्री भयो भने हाम्रो देश के होला त भन्ने चाहना सबैको खतम भइसकेको छ साथीहरू। प्रधानमन्त्री भइसकेको छ, शपथ नि खाइसकेको छ साथीहरू। अब एकदमै चाँडै चाँडै हाम्रो देश विकास हुन्छ। पहिला अहिलेसम्म 30-35 वर्षमा केही पनि नभएको, विकास नगरेको ठाउँमा पनि विकास हुन्छ साथीहरू। जिल्ला जिल्ला अब विकास हुँदैछ साथीहरू। किनभनेदेखि कसैले त भन्थ्यो कि बालेन शाहलाई त त्यो युरा सफल छ नि, मैले भने त्यो मान्छे भनेको बिकाउ हो, 2-4 हजार बिक्ने हो, म चाहिँ बालेन शाहलाई शपथ खानु दिँदैन, बालेन शाहको शाह हो, मोटो छ पातलो छ म भनेर त मिडियामा आइरहेको थियो नि। जुन किसिमको मैले त्यतिखेर नि भिडियो बनाइरहेको थिएँ, तपाईँहरूलाई विश्वास लाग्यो कि लागेन, यो मान्छे भनेको 2-4 हजारमा बिक्ने मान्छे हो, अर्कालाई जे पाइ त्यही भन्ने, जो जो त्यो चलेको मान्छे छ होइन। बालेन शाह त अहिले एकदम पपुलर छ, पहिल्यैदेखिको पपुलर थियो, अहिले झन् प्रधानमन्त्री भएपछि झनै पपुलर भयो नि त। अनि बालेन शाहलाई गिराउनुको लागि भन्छ नि। त्यस कारणले गर्दाखेरि राम्रो कुरा सुन्नु होला, नराम्रो कुरा उडाइदिनु होला। दुईटा कान के को लागि बना भगवान्ले भन्दा नि यहाँलाई सुन्ने यहाँले उडाइदिने के, राम्रो विचार लिने हो, नराम्रो मतलब नगर्ने हो के। त्यस कारण सङ्गत भने सबैको गर्नुपर्छ, चोर फटा लुच्चा गुन्डाहरूको सबैको सङ्गत गर्नुपर्छ भन्छ नि। कतिखेर को चाहिँ काम लाग्छ भन्छ नि। हो, जस्तै यो युवराज सप्पलले भनेको छ नि बालेन शाहलाई, रविलाई चाहिँ भनेको चाहिँ म यस्तो गर्छु, यो गफ हो, 2-4 हजारमा बिक्ने, यसको औकात छैन क्या। बालेन शाहलाई त्यस्तो भन्ने यसको औकातै छैन। पहिला सुरु कहाँ औकात छ यसको, ल भन्नु त। अलिकति पत्याउनु कुरा गरे त जनताले पत्याउँछ भने, अलिकति पत्याउला कि बालेन शाहको बिचमा यस्तो भनेर पत्याउला कि मलाई भ्युज धेरै आउला कि भनेर के टिकटक पनि चलाउँछ नि त यो पतुवा। त्यस कारणले गर्दाखेरि म त के भन्छु नि, यसरी कसैले चाहिँ के भन्छ बालेन शाह प्रधानमन्त्री भए पनि म कानै काट्छु, बालेन शाह प्रधानमन्त्री भए पनि म पानी नै खान्न, बालेन शाह प्रधानमन्त्री।
यहाँ देखिरहेका छौँ फिल्डबाट सुपुत्री हुनुहुन्छ, लगायत उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ र सामूहिक फोटो खिचाउने कार्यक्रम पनि रहिरहेको छ। बुबा रामनारायण शाह भने दिवंगत भइसक्नु भएको छ केही महिना अगाडि र उहाँको बाँकी रहेका पारिवारिक सदस्यहरू आमासहित श्रीमती यति बेला बालेन शाहले छोरीलाई काखमा लिनुभएको देख्न सक्नुहुन्छ। काठमाडौँको मेयर हुँदाखेरि नै उहाँलाई पुत्री लाभ भएको थियो र त्यति बेला अलिकति पारिवारिक तनावमा पनि हुनुहुन्थ्यो। जसरी जम्ल्या छोरी जन्मिएका थिए, दुःखद घटना, एउटा छोरी रहन सक्नु भएन। अगाडि बालेन्द्र शाह आफ्नो छोरीसहित हुनुहुन्छ, फोटो खिचाउने कार्यक्रममा हुनुहुन्छ। प्रधानमन्त्रीको रूपमा उहाँले शपथ लिइसक्नु भएको छ। निकै सुन्दर परिवार र एउटा आशा बोकेको प्रधानमन्त्री बालेन्द्र शाह। कस्तो अनुभूति गर्दै हुनुहुन्छ जेनजी पुस्ताले?
धेरै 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 राम्रो।
जेनजी अगुवा सुदन गुरुङ गृहमन्त्री हुनुभयो, अब त प्रहरीले भाटा नहान्ला कि जेनजीलाई?
हजुर हजुर, अब भन्न सकिनँ, अहिले गएर सोध्नुपर्छ,
के होइन अहिले के हो?
एकछिनमा सोध्नुपर्छ।
ल दर्शकवृन्द, वास्तवमै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट परिवर्तित र आसन्न निर्वाचन जुन 84को निर्वाचन 82मै भयो र युवा मैत्री मन्त्री परिषद गठन भएको छ। दर्शकवृन्द, यति बेला रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बधाई दिन स्टेजमै पुग्नु भएको छ। निकै सुन्दर दृश्य दर्शकवृन्द, यो एउटा इतिहास हो यो। दर्शकवृन्द, यति बेला उहाँलाई बालेन शाहले उभ्याउनु भएको छ। सँगै बालेन शाह र रवि लामिछानेको छुट्टै सुन्दर यो सहभागिता देख्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला विभिन्न पक्कै पनि बधाई दिनुभएको छ रवि लामिछानेले। रासोपा सभापति तथा वरिष्ठ नेताको यो अङ्कमाल देख्न सक्नुहुन्छ तपाईँले। वास्तवमै सुन्दर सहभागिता हामी यहाँ देख्न सक्छौँ, तपाईँलाई देखाइरहेका छौँ। नमस्कार, म कृष्ण कटेल। देशले युवा नेतृत्व बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा पाइसकेपछि शीतल निवास बाहिर समर्थकको यो उत्साह, यो भिड, यो खुसी, यो आशा देख्न सक्नुहुन्छ।
5 गते फागुनको जनकपुर जुन दिन गयो नि, त्यही दिन हामी घन्टीमा भोट हाल्छु भनेर, मधेस सपुतलाई प्रधानमन्त्री बनाउँछु भनेर बालेनले पनि पछाडिका नेताहरू झुट्ठा।
भयो भने म यो नेपालमै बस्दैन, यो धरतीमै बस्दैन, कहाँ चन्द्रमा गएर बस्ने? तसम्म त्यत्रो पैसा छ चन्द्रमा गएर बस्नुलाई? कति चाहिन्छ थाहा छ चन्द्रमा गएर बस्नुलाई? मुखमा जे आयो त्यही बोल्दैन क्या, भाइरल हुनुलाई जे। अनि बालेन शाहले मलाई माफी माग भन्यो भने म माग्छु। को हो त्यो? नर्मल मान्छेको लागि बालेन शाहले माफी माग भन्छ। बालेन शाहलाई त भनिहाल्यो, यस्तो गाली त पच्छ के, गाली नेताहरूलाई गाली पच्नै पर्यो नि होइन, गाली पच्छ क्या, कसैलाई केही भन्दैन क्या। बालेन शाहले काम गरेर देखाउँछ क्या। एकजनाले नराम्रो सोच्दैमा दुईजनाले नराम्रो सोच्दा, 10जनाले नराम्रो सोच्दा केही फरक पर्दैन, 90जनाले त राम्रो सोचेको छ नि त। त्यही सोचेर नै झापा 5बाट चाहिँ भोट दिएर चाहिँ बालेन शाहलाई जिता हो नि त। झापा 5 त के भन्थ्यो केपी ओलीको नि दम्ब हेर्नु भयो कि तपाईँले, कस्तो थियो दम्ब केपी ओलीको। केपी ओलीले के भन्थ्यो भनेदेखि झापा 5 भनेको मेरो गढ हो, मेरो घर हो, मैले यहाँबाट हार्दैन, मलाई हराउने भनेको पार्टी अहिलेसम्म जन्मेको छैन र कुनै पार्टीले पनि मलाई अहिलेसम्म हराउनु सक्दैन, कसैको बाउको तागत छैन भन्थ्यो कि भन्दैन केपी ओलीले। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई भन्छु कि साथीहरू होइन, मान्छेमा अहङ्कार हुनु हुँदैन, या म होस् या तपाईँ होस् होइन, ठुल्ठुलो व्यापारी जो अहङ्कार हुन्छ त्यसलाई त्यो अहङ्कारले नै सकाउँछ। जसरी केपी ओलीले अहङ्कारले चाहिँ भन्यो नि, टुक्का उखान भन्ने, यो बच्चा यो बट्टेको अन्डा के के को अन्डा भन्थ्यो नि, के गर्दै बतासेको अन्डा यताउति भन्थ्यो नि, आज आएर उसलाई त्यही गल्तीले गर्दाखेरि उसलाई कस्तो गर्यो ल हेर्नु त। अनि अर्को भनेको म बालेन शाहलाई पनि भन्न चाहन्छु, झुटो आश्वासन नदेखाउनु होला। तपाईँ पनि जे छ जुन काम गर्नु सक्छ त्यो काम गर्नु सक्छ, गर्नु होला र होइन गर्नु भन्नु होला बाचापत्रमा त गर्नु सक्ने काम। केपी ओलीले जस्तो त भनेको छैन है, फेरि हाम्रो बालेन शाह प्रधानमन्त्रीले केपी ओलीले जस्तो भनेको छैन कि म पानी जहाज ल्याइदिन्छु, म घर घरमा पाइप ग्यास जोडिदिन्छु, म प्रधानमन्त्री भयो भने 5 दिनमा भ्रष्टाचार मेटिदिन्छु, म प्रधानमन्त्री भए 6 महिनाभित्रमा ग्यास आउँछ भन्ने जुन किसिमको यो ढोङ गर्यो नि उसले, रेल ल्याउँछु भनेर, यो सब भन्ने कुरा नै हो क्या, यो बोल्ने मात्रै हो क्या। पटक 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 झुटो कुरा बोल्ने पनि एकचोटि पत्याउँछ अरे क्या जनताले, दुईचोटि पत्याउँछ, तिनचोटि पत्याउँछ, चारचोटि पत्याउनु भनेको, चारचोटि पत्याउनु भनेको आफ्नै खुट्टामा बन्चोरा हान्नु हो क्या। त्यस कारणले गर्दाखेरि झापाको मान्छेलाई कति गाली गर्थ्यो, झापाको मान्छे फट्टा हो यताउति। अब त्यही झापाको मान्छेले गर्दाखेरि नै बालेन शाहलाई 50,000को भारी मतले चाहिँ जिताएर चाहिँ अहिले चाहिँ प्रधानमन्त्री बनेको छ बालेन शाह। झापाको आश नतोड्नु होला, तपाईँले के के वचन गरेको छ कुन कुन ठाउँमा सबै पुरा गरिदिनु होला। कुन कुन ठाउँमा सुकुम्बासीलाई तपाईँले भोट माग्दाखेरि चाहिँ म लाल पूर्जा बनाइदिन्छु यता सबै गरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने जनतालाई निराश नपार्नु होला। एउटा कहावत छ नि तपाईँलाई, गरिबलाई दिन्छु कहिले नभन्नु रे, गरिबलाई दिन्छु कहिले नभन्नु रे। अब त्योभन्दा रारीलाई सम्झिनु न, म पुरै त भन्दैन, रारीलाई लान्छु कहिले नभन्नु रे कि आश लाग्छ कि आज आउँछ मलाई आजको यसको घरमा लान्छ कि भोलि आउँछ मलाई यसले लान्छ कि बे गरेर पर्सि आउँछ बे गरेर लान्छ, आश हुन्छ क्या। त्यस कारण गरिबलाई र रारीलाई कहिले पनि लान्छु नभन्नु रे कि। मैले पुरै शब्द त भनिनँ है, अब किनभने अब मुख छानो हुँदैन युट्युबमा, त्यस कारणले गर्दा साथीहरू होइन, म चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने बालेन शाहले तपाईँहरूको एक एक भोटको जवाफ दिन्छ साथीहरू, किनभने अब रोजगारी हुन्छ हाम्रो नेपालमा, अब परिवर्तन हुन्छ क्या। प्रधानमन्त्रीको पावर कतिसम्म हुन्छ र प्रधानमन्त्रीले चाह्यो भने के के चाहिँ गर्नु सक्छ भनेर अब चाहिँ बालेन शाहले देखाउँछ तपाईहरुलाई, हामीलाई साथीहरू। अब हामीले भनेको हेर्ने मात्रै, हामीले हाम्रो काम भनेको हामीले गरिसक्यो। हाम्रो काम भनेको भोट दिएर बालेन शाहलाई जिताउनु र बालेन शाहको पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु हो। त्यो काम जनताले गरिसक्यो। अब भनेको नेताहरूको काम हो जनताको काम गर्ने, घर घरमा गएर काम गर्ने, सुन्ने, त्यहाँको कसैलाई पानीको समस्या होला, कसैलाई बाटोको समस्या होला, कसैलाई चाहिँ रोजगारीको समस्या होला, विभिन्न समस्या छ नेपालमा। अहिलेसम्म कुनै पार्टीले, काङ्ग्रेस, एमाले, माओवादी पटक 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 पार्टीमा चाहिँ प्रधानमन्त्री भयो तीनचोटि चारचोटि, तीनचोटि चारचोटि, तर जनताको मर्म, जनताको भावनासम्म खेल्ने क्या बुझेन कहिले। जनताको भावना, जनताको मनसम्म खेल्ने, जनतालाई चुनाव आउनु अगाडि मासु भात खानिदिने, 1000 रुपियाँ दिने, बाइकमा पेट्रोल हाल्ने। अब त्यो दिन सक्यो। सबले सोच्यो कि यसपालि पनि पैसा बाँडे हुनुपर्छ काङ्ग्रेस, एमाले, माओवादीले, तर सबैजनाले के गर्यो, खायो, पैसा पनि लियो होला बाँडे भाइ, ठिक छ, आफ्नै पैसा लिनुपर्छ तपाईँले, लियो होला बाँडे भएको कुरा है, नभए है कुरै छोडिदिनु। कोही पनि नबिकेकन भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरैभन्दा धेरै बहुमत दिएर चाहिँ जस प्रधानमन्त्री बनाएको छ बालेन शाहलाई। र म के भन्न चाहन्छु भने फेरि पनि बालेन शाहलाई धेरै धेरै बधाई छ। यसरी नै तपाईँले चाहिँ जनताको मन र विश्वास जित्नु होला र यसरी राम्रो राम्रो काम गर्दै जानु होला र तपाईँलाई अर्को पालि पनि प्रधानमन्त्री तपाईँ नै हुन्छ। तपाईँले राम्रो काम गर्यो भने, राम्रो काम गरेन भने तपाईँलाई नि खबरदार, जनताले तपाईँलाई बनाउँछ भने जनताले तपाईँलाई बिगार्नु पनि सक्छ। जनताको हातमा छ पावर। त्यस कारणले गर्दाखेरि आफ्नो राम्रो आफ्नो काम गर्नु होला भन्दै साथीहरू, तपाईँले कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानल, यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु होला। तथ्य सत्य रिपोर्टर म रन्जित बलामी, च्यानललाई सपोर्ट पनि गर्नु होला। अहिलेसम्म च्यानल बेल आइकन बजाएको छैन भने बजाउनु होला, च्यानल सब्सक्राइब मात्रै नगर्नु होला, बेल आइकन बजाएन भने चाहिँ मेरो अपडेट तपाईँलाई ठिक टाइममा पुग्दैन है त साथी। भन्दै आजको लागि त बिदा हुन्छ साथीहरू, भोलि यस्तै भिडियो लिएर आउँछ है त। भोलि चाहिँ बालेन शाहले के के भन्यो, कसो कसो भन्यो भने है साथीहरू। बाई बाई साथीहरू, नरिसिनु होला है, बाई बाई।